सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ देशभरि चिसो बढेको सम्बन्धी प्रसङ्गबाट। देशभर चिसो बढेको छ। काठमाडौँ उपत्यकामा आज बिहान 6:30 बजे मापन गरिएको तापक्रम 5.5 डिग्री सेल्सियस छ। तुलनामा 0.3 डिग्री तापक्रम घटेको हो। त्यसैले बिहान बढी चिसो महसुस भएको छ। सबभन्दा कम तापक्रम जुम्लाको -4 डिग्री मापन गरिएको छ। चिसो बढ्ने क्रम जारी रहने मौसमविद गंगा नगरकोटीले बताइन्। तराई मधेसका जिल्लाहरूमा हुस्सु लागेकोले त्यहाँ पनि चिसो महसुस भएको छ। बिहान पख पूर्व, पश्चिम, मध्य तराईका जिल्लाहरूमा हुस्सु कुहिरो लागेको छ। हुस्सु कुहिरोको कारणले भिजिबिलिटी पनि कम भएको छ। यो हुस्सु र कुहिरो मध्याह्नपछि बिस्तारै हट्दै जाने मौसम विज्ञान विभागले जनाएको छ। मौसमविदहरूले पश्चिम तराईमा कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ, कपिलवस्तु, रूपन्देही र नवलपुर जिल्लालाई राखेका छन्। त्यसैगरी मध्य तराईमा चितवन, पर्सा, बारा, रूपन्देही, सर्लाही, धनुषा र परासी जिल्ला छन्। महोत्तरी, सिरहा, सप्तरी, सुनसरी, मोरङ र झापा जिल्ला पूर्वी तराईमा पर्दछन्। आगामी 24 घण्टासम्म शीतलहरहरूको सम्भावना भने नरहेको मौसम विज्ञान विभागले जनाएको छ। क्राइम ब्रान्चको मान्छे हो भन्दै पैसा ठग्ने जनकपुरमा एक युवक पक्राउ परेका छन्। आफूलाई लालबन्दी सर्लाहीबाट आएको क्राइम ब्रान्चको मान्छे हुँ भन्दै बाटोमा हिडडुल गर्ने मान्छेसँग पैसा उठाउँदै गरेको अवस्थामा जनकपुर उपमहानगरपालिका 4 आनन्दनगर बस्ने 30 वर्षीय प्रतीक कुमार चौधरीलाई प्रहरीले पक्राउ गरेको हो। बिहिबार राति जनकपुर उपमहानगरपालिका 24 स्थित सोना सती मन्दिर अगाडि सोनापाडा जाने बाटोमा चौधरीले बाटोमा हिडडुल गर्ने मान्छेसँग पैसा उठाउँदै गरेको अवस्थामा प्रहरी चौकी 0 माइलबाट खटिएको प्रहरीले ज 2 प 7324 नम्बरको मोटरसाइकलसहित उनलाई पक्राउ गरेको जनाएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। महोत्तरीमा एक थान लोडेड पिस्तोल बरामद भएको छ। सशस्त्र प्रहरी बीपीओ जलेश्वरबाट खटिएको गस्ती टोलीले जिल्लाको जलेश्वर नगरपालिका वार्ड नम्बर 6 धबौलीबाट एक थान पिस्तोल, त्यसमा प्रयोग हुने 5 राउन्ड गोली र एउटा म्यागजिन बरामद गरेको छ। इन्डियन ओर्नान्स कम्पनीबाट 2005 सालमा बनेको 7.65 एमएमको पिस्तोल फेला परेको हो। बरामद भएको पिस्तोल, गोली र म्यागजिन आवश्यक कारवाहीका लागि जिल्ला प्रहरी कार्यालय महोत्तरीमा बुझाइएको सशस्त्र प्रहरी नम्बर 9 गणका गणपति नीर कृष्ण अधिकारीले जानकारी दिनुभयो। यसअघि हिजो बिहिबार जलेश्वर 6 धबौलीमा प्रहरीले बेवारिसे शव बरामद समेत गरेको थियो। नाम ठेगाना खुल्न नसकेको करिब 32 वर्षीय युवकको शव फेला परेको हो। शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल जलेश्वरमा राखिएको छ। जिल्लामा आपराधिक घटना भइरहे पनि प्रहरीको फितलो अनुसन्धानका कारण अपराधीहरू कानुनी दायरामा आउन सकेका छैनन्। वीरगञ्ज 25 सिर्सिया र आइसिपी बीचको रोक्का राखिएको 62 बिघा जग्गाको मुआब्जा तय भएको छ। स्थानीय मूल्याङ्कन मुआब्जा समितिले कट्ठाको 24 लाखदेखि 67 लाख रुपियाँसम्म मुआब्जा दिने निर्णय गरेको छ। मुआब्जा सङ्घर्ष समितिका सदस्य विजय तिवारीले सरकारी पक्षले गरेको निर्णय अस्वीकार्य रहेको बताउनुभयो। पद्मरोड उत्तरमा 1.5 करोडमा कट्ठा जग्गा बिक्री भइरहेको बताउँदै उहाँले 76 लाखमा कसरी मान्ने सरकारी समितिले गरेको निर्णय विरुद्ध सङ्घर्षमा जाने उहाँले बताउनुभयो। उनीहरूले धुरको 8 लाखदेखि 21 लाख मुआब्जा माग गरेका छन्। पर्साका प्रमुख जिल्ला अधिकारी नारायण भट्टराईको अध्यक्षतामा रहेको समितिले जग्गाको 13 वटा वर्गमा छुट्याएर जग्गाको मूल्याङ्कन गरी मुआब्जा वितरण गर्ने निर्णय गरेको हो। प्रजीय भट्टराईका अनुसार सिर्सियाको 62 बिघा मध्ये 15 बिघा एलानी जग्गा छ। मुआब्जा वितरण गर्ने जग्गा 999 वटा कित्ता छन्। मूल्याङ्कन समितिले गरेको निर्णय अनुसार मुआब्जा वितरण हुँदा 4 अर्ब खर्च लाग्ने उहाँले बताउनुभयो। घर, गोठ, टहरा तथा काठपात फलफूलको मूल्याङ्कनका लागि छुट्टै उपसमिति छ। त्यसका संयोजक सहायक प्रजिय ललित बस्नेत छन्। उक्त समितिले मुआब्जाका लागि दिने निवेदनका आधारमा छुट्टै रकम दिने निर्णय गरेको छ। वीरगञ्ज महानगरपालिका नगर प्रमुख विजय कुमार सरावगीले पर्सागढी नगरपालिकाको रघुनाथपुरमा आयोजित निशुल्क आँखा शिविरको उद्घाटन गर्नुभएको छ। जयराजपुर स्कुलमा शुक्रबार आयोजित निशुल्क आँखा शिविरको नगर प्रमुख सरावगीले उद्घाटन गर्नुभएको हो। वीरगञ्ज महानगरपालिकाका मेयर कल्याण कोष र मातृ आई फाउन्डेसनको सहयोगमा निशुल्क आँखा शिविर आज सञ्चालन गरिएको छ। मेयर कल्याणकारी कोषद्वारा अभियानकै रूपमा विभिन्न ठाउँहरूमा निशुल्क आँखा शिविरको आयोजना हुँदै आएको छ। सोही क्रममा यो छैठौं शिविरको आयोजना गरिएको हो। उक्त शिविरमा आयोजित कार्यक्रममा समाजवादी पार्टीका जिल्ला संयोजक राम नरेश यादव, मेयरका राजनीति सल्लाहकार मुकेश कुमार द्विवेदी, पर्सागढी वाडा नम्बर 7 का वाडा अध्यक्ष रामजी शाह तेली, पर्सागढी नगरपालिकाका समाजवादी पार्टीका नगर अध्यक्ष खुर्सेद आलम, स्थानीय नेता बृजमोहन चौधरी, जितेन्द्र मिश्र, ध्रुव गिरी, नरेन्द्र पटेल, बहुदरमाई समाजवादी पार्टी नगर अध्यक्ष सिंहासन शाह तेली, विपिन यादव, युवा नेता पिन्टु उपाध्याय, अजय शाह लगायतका नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। मातृ आई फाउन्डेसनका डाक्टर महेश सिंह धामीले मोतियाबिन्दुको रोगीहरूको आँखा परीक्षण गर्नुभएको थियो। मोतियाबिन्द फेला परेको रोगीहरूको मङ्सिर 29 गतेदेखि वीरगञ्ज स्थित मातृ आई फाउन्डेसनमा तिलगंगा आँखा अस्पतालका डाक्टरहरूको टोलीले शल्यक्रिया गर्ने नगर प्रमुखका निजी सचिवालयले जनाएको छ। प्रदेश नम्बर 2 मा पहिलो पटक ब्रेन ट्युमरको सफल शल्यक्रिया भएको छ। वीरगञ्ज महानगरपालिकामा सञ्चालित रहेको वीरगञ्ज हेल्थ केयर हस्पिटलले न्यून खर्चमा ब्रेन ट्युमरको शल्यक्रिया गर्न सफल भएको। मस्तिष्कको क्यान्सर भनेर चिनिने ब्रेन ट्युमरबाट ग्रसित रहेकी पर्साको जिरा भवानी गाउँपालिका वार्ड नम्बर 3 नयका टोल निवासी 20 वर्षीय इन्दु कुमारी महतोको हस्पिटलका न्युरोसर्जन डाक्टर फिरोज अफजलले सफल शल्यक्रिया गरेका हुन्। ब्रेन ट्युमरको काठमाडौँ लगायत स्थानमा उपचार गर्दा 3 देखि 4 लाखसम्म खर्च लाग्ने भए पनि हेल्थ केयरले युवतीको शल्यक्रिया गर्दा मात्र 1 लाख खर्च लागेको डाक्टर अफजलले जानकारी दिनुभयो। उहाँले इन्दुको मस्तिष्कको बीच भागमा रहेको 5 सेन्टिमिटर ठूलो ट्युमरलाई 4 घण्टाको कठिन शल्यक्रियापछि झिक्न सफल भएको बताउनुभयो। ट्युमरबाट ग्रसित भएकी इन्दुको पहिलो शरीरको दाहिने भाग नचल्ने भए पनि शल्यक्रियापछि चल्न थालेको उहाँका पिता रामा महतो थारूले जानकारी दिनुभयो। वीरगञ्ज हेल्थ केयर अस्पतालले न्यून खर्चमा ब्रेन ट्युमर जस्ता जटिल रोगको उपचार गर्न सफल भएपछि रकम अभावका कारण प्रदेशभित्र उपचारबाट वञ्चित रहेका यस्ता बिरामीले ठूलो राहत पाउनेछन्। ब्रेन ट्युमर भएको बिरामीलाई टाउको दुख्ने, वाक वाक हुने, शरीरको कुनै भाग नचल्ने, हुने जस्ता लक्षण, मूर्छा हुने जस्ता लक्षण देखा पर्दछ। यस्तो लक्षण देखा परे तात्काल नजिकको स्वास्थ्य संस्थामा स्वास्थ्य परीक्षण गराउनु पर्ने चिकित्सकहरूले सुझाव दिएका छन्। बलात्कारको आरोप लागेका कृष्णदासजी महाराज सिद्धि बाबालाई थप 7 दिन हिरासतमा राख्ने आदेश दिएको छ। उनलाई आफ्नै अनुयायी बलात्कार गरेको आरोपमा मङ्सिर 16 गते विराट नर्सिङ होमको आइसियुबाट पक्राउ गरिएको थियो। शुक्रबार जिल्ला प्रहरी कार्यालय सुनसरीले म्याद थपका माग गर्दै शुक्रबार उनलाई जिल्ला अदालतमा उपस्थित गराएपछि अदालतले 7 दिन म्याद थप गरेको। यसअघि प्रहरीले 4 दिनको म्याद थप गरेर अनुसन्धान गरेको थियो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले नेपालको पूर्वाधार विकास, पुनर्निर्माण लगायत क्षेत्रमा पुर्याउँदै आएको सहयोग महत्त्वपूर्ण भएको बताउनु भएको छ। JICA aluminium association of Nepal जानको 46औं वार्षिक कार्यक्रमका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित दक्षिण एसियाली प्राकृतिक विपद सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उहाँले जाइका नेपालको महत्त्वपूर्ण विकास साझेदार संस्था भएको र यसले नेपालको भूकम्प पछिको निजी घर, सार्वजनिक पूर्वाधार, संस्कृति, पुरातत्व सम्पदा लगायतका पुनर्निर्माण गरेको सहयोगको प्रशंसा गर्नुभयो। उहाँले विनाशकारी भूकम्पपछि पुनर्निर्माणको कार्य अन्तिम चरणमा पुगेको भन्दै आगामी वर्ष दुई वर्षभित्र सबै प्रकारका पुनर्निर्माण सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले विनाशकारी भूकम्पपछि पुनर्निर्माणको कार्य अन्तिम चरणमा पुगेको भन्दै आगामी 2 वर्षभित्र सबै प्रकारका पुनर्निर्माण सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। मन्त्री गेवालीले जापानले नेपालका सरकारी अधिकारीको क्षमता, सिप तथा ज्ञान अभिवृद्धिमा छात्रवृत्ति प्रदान गरी महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको उल्लेख गर्नुभयो। दक्षिण एसिया कुनै न कुनै प्रकारका प्राकृतिक विपदको जोखिममा रहेको उल्लेख गर्दै उहाँले नेपालले आगामी चैत 21 र 22 गते जलवायु परिवर्तन, पर्वतीय वातावरण र मानव जातिको भविष्य विषयमा अन्तर्राष्ट्रिय स्तरको सगरमाथा संवाद गर्न लागेको अवगत गराउनुभयो।
Volunteers have been supporting the government and the local communities through their expertise in agriculture, traffic management, and human resources development, and so on. Ladies and gentlemen, I am happy to learn of the joint organizing of seminar today by JAN and JAPS on natural disaster management, focusing on South Asian experience and challenges. This is a welcome initiative. Considering the occurrence of different hazards as a regular phenomena in South Asia, this seminar is going to be very useful, timely and relevant. The findings of the seminar, I believe, will be beneficial for all the governments in South Asia as well as other concerned, including academia and researchers. Nepal as a party, as a one of the part of the Sendai Framework for Disaster Risk Reduction 2015-2030, strongly emphasized disaster risk management and hopes for the engagement at all of society and all of state institutions levels. We are committed to translate the 7 global targets and 4 priorities for action defined by the framework as far as practical.
कार्यक्रममा नेपालका लागि जापानी राजदूत मासामिची साइगोले नेपाल जापान सम्बन्ध सुदृढ बनाउन जानेले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। सम्मेलनमा जानले प्रकाशित गरेको मिलन पत्रिकाको विमोचन गरिएको थियो भने वित्त आयोगका अध्यक्ष बालानन्द पौडेललाई सम्मान गरिएको थियो। नेपालको सीमा विवादका विषयमा छलफल गर्न संसदीय समितिले सम्बन्धित मन्त्रीहरूलाई बोलाउँदा पनि मन्त्री अनुपस्थित भएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। सिंहदरबारमा शुक्रबार बसेको संघीय संसद अन्तर्गतको राज्य निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा सीमाका बारेमा छलफल गर्न बोलाउँदा पनि सम्बन्धित मन्त्रीहरू अनुपस्थित भएको भन्दै सांसदहरूले आपत्ति जनाएका हुन्। कालापानी लगायतको भूभाग समेटेर भारतले नयाँ नक्सा जारी गरेपछि उत्पन्न अवस्थाका बारेमा छलफल गर्न समितिले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याललाई शुक्रबार बैठकमा बोलाए पनि उनीहरू अनुपस्थित थिए। बैठकमा नेकपा सांसद भीम रावलले नेपालको सीमा सम्बन्धी महत्त्वपूर्ण विषयमा छलफल हुँदा पनि मन्त्री उपस्थित नहुनुको कारण माग गर्नुपर्ने बताउनुभयो। मन्त्रीहरूले नै सीमा जस्तो महत्त्वपूर्ण विषयमा गैर जिम्मेवार प्रवृत्ति देखाएको उहाँले बताउनुभयो। त्यस्तै काङ्ग्रेसका सांसद डाक्टर वीरेन्द्र रिजालले सीमाबारेको छलफलमा मन्त्री नै नआएपछि थप छलफल गर्नुको कुनै औचित्य नहुने भन्दै अर्का बैठकमा छलफल गर्नुपर्ने बताउनुभयो।
क्षेत्र समेत राखेर नक्सा जारी गर्यो। हामीले आफ्नो भएको भूभाग समेत राखेर नक्सा जारी किन नभएको भनेर नेपालभरि आवाज उठिरहेको बेला त्यही मन्त्रालयका मन्त्री र कोही पनि यहाँ उपस्थित नहुने कुरा यो आपत्तिजनक छ। र यी सम्पूर्ण कुराहरू हामीसँग यहाँ स्पष्ट नहुन्जेलसम्म यो छलफलमा प्रवेश गर्नुको त मैले कुनै त्यति महत्त्व र औचित्य ठान्दिनँ। र सरकार मैले बुझेको के हो भने यहाँभन्दा अगाडि माननीय गृहमन्त्रीजीबाट अब यो परराष्ट्रको यो जिम्मा हो, गृहको यो हो, भूमिविस्तारको यो हो भन्नुभयो। त्यो विभागीय विभाजनको हिसाबले त उहाँले भन्नुभएको कुरा ठिकै हो, त्यसमा कुनै अन्यथा भन्ने कुरा भएन।
उचित हुन्न भन्ने कुरा सबैबाट आएको कुरालाई ध्यान राख्दै आज गृहमन्त्रीज्यूलाई उठेका कुराको जवाफ दिने अथवा सचिवज्यूहरूलाई जवाफ दिने भन्ने भन्दा बरु उहाँहरू सरकारसँग समन्वय गरौँ र सरकारका तिनटै मन्त्रालयको मन्त्रीज्यूहरू समेतको उपस्थितिमा बैठक अगाडि बढ्नु उपयुक्त हुन्छ।
त्यस्तै बैठकमा दार्चुलाबाट प्रतिनिधित्व गर्ने सांसद गणेश ठगुन्नाले सीमा अतिक्रमणबारे पटक पटक आवाज उठाउँदा पनि सम्बन्धित निकायले गम्भीरतापूर्वक नलिएकोले अहिलेको अवस्था आएको बताउनुभयो। त्यस्तै गृहमन्त्री रामबहादुर थापाले लिपुलेख कालापानी क्षेत्रमा भारतीय सीमा बलको 18वटा युनिटहरू रहेको र नेपालतर्फ सशस्त्रको 1 र नेपाल प्रहरीको 11वटा युनिट रहेको जानकारी दिँदै सो क्षेत्रमा भारतीय सेनाहरूको 2 कम्पनीहरू रहेको बताउनुभयो।
चाइनासँगको लागि सहज बाटो हुने भयो। कालापानीमा त बङ्कर बनाएको छ, अहिले उनीहरूको अन्डरग्राउन्ड बङ्करहरू छन् कालापानीमा। र त्यो अब कालापानी त्यो हुनाले अहिले जुन किसिमको दुई तिन किसिमका यहाँ गलत प्रवृत्ति, एकातिर त केही मान्छेहरू लोकप्रिय हुनुको लागि अझ त्योभन्दा पनि धेरै पूर्वतर्फ यो तिङ्कर भन्ज्याङको लिपुलेक 1 नम्बर पिलरमा गएर हामी लिपुलेकमा झन्डा फहरायौँ भन्दैछन्। यो बराबर राष्ट्रघात कहाँ हो? त्यो त नेपालको अझ कालापानी भन्दा पनि त्यो लिपुलेक भन्दा पनि कति 15-20 किलोमिटर पूर्व हो त्यो तिङ्कर भन्ज्याङ। त्यो त विवादितै छैन, त्यो नेपालको मध्य भागमा छ दार्चुलाको। अनि त्यो लिपुलेकमा गएर 1 नम्बर पिलरमा फोटो खिचाएर हामी लिपुलेक गयौँ, लिपुलेकमा जान्छ भनेर त्यो झन् एक किसिमको चाहिँ सीमाप्रति झन् नेपालै भूमि आएर त्यो पनि विवादित हो भन्ने देखाउने किसिमको प्रवृत्ति त्यो गलत छ।
हाम्रो नेपाल प्रहरीको युनिट त्यहाँ छ र यसबाहेक चाहिँ भारतले त्यहाँ सेनाहरू पनि उनीहरूले राखेका छन्। त्यहाँ यो कालापानी इलाकामा भारतीय सुरक्षाकर्मीहरूको उपस्थिति त्यहाँ 12 महिना हुन्छ त्यहाँ। र यिनीहरूको यो कालापानी छ्यालेकमा भारतीय सेनाको एउटा कम्पनी 150 जनाको त्यहाँ छ। त्यस्तै यो गुन्जीमा एउटा कम्पनी, अर्को कम्पनी छ 150, कम्पनीमा 150 सङ्ख्या हुन्छ। यो 300 जना चाहिँ यो 12 मासे त्यहाँ उनीहरूको उपस्थिति हुन्छ, भारतीय सेनाको त्यहाँ छ। त्यस्तै उनीहरूको अर्को फोर्स पनि छ त्यहाँ, यो कालापानी यो नाभीमा यो आइटिबिटी बिपीको एउटा कम्पनी, त्यो एउटा बोर्डर पुलिस भन्छ यसलाई चाहिँ यिनीहरूले चाहिँ 130 जनाको छ। यो कुटीमा यही उनीहरूको बोर्डर पुलिसको एउटा अर्को कम्पनी पनि छ 140 जनाको। र त्यस्तै यो छ्यालेक भन्ने ठाउँमा पनि एउटा कम्पनी 140 जनाको, 540 जना चाहिँ यो आइटिबिपीको चाहिँ भारतीय सेनाको यो फोर्सको चाहिँ त्यहाँ छ।
उहाँले सोही क्षेत्रमा भारतीय सुरक्षा सम्बन्धी 130 जनाको छुट्टै कम्पनी रहेको बताउनुभयो। त्यस क्षेत्र नजिक भारतीय क्षेत्रमा भारतले विभिन्न सुरक्षा बलको युनिट राखिएको जानकारी दिनुभयो। उहाँले अब सशस्त्र प्रहरी बलको 7वटा युनिट थप गर्ने तयारी गरिएको बताउनुभयो। सामाजिक व्यवहार सुधार ऐन 2033 को प्रभावकारी कार्यान्वयन र मापनका लागि संघीय संसदमा विधेयक व्यवस्थापन समितिले सरोकारवालाहरूसँग छलफल गरेको छ। सिंहदरबारमा शुक्रबार भएको छलफलका क्रममा सरोकारवाला विज्ञहरूले ऐनका संस्कृति, कानुनी, आर्थिक, राजनीति र सामाजिक पक्षमा परिमार्जन गर्नुपर्ने सुझाव दिएका छन्। अधिकार प्रत्योजनका कारण नै उक्त ऐन लागू हुन वा प्रभावकारी कार्यान्वयन हुन नसकेको उनीहरूले बताएका छन्। छलफलका क्रममा सांसद सुरेन्द्र पाण्डेले जनताको हरेक कुरामा करमा जोडिएका कारण ऐन प्रभावकारी रूप कार्यान्वयन हुन नसकेको बताउनुभयो। आम्दानी अनुसारको खर्च गर्न छुट दिनुपर्ने भन्दै खर्चमा कर लगाएर नियमन गर्न सकिने उहाँले बताउनुभयो। तर काङ्ग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले खर्चमा कर लगाएर नियमन गर्दा ऐनको कार्यान्वयन हुन नसक्ने तर्क गर्नुभयो।
बनाइदिएको छ कि अब हरेक कुरा चाहिँ के भने ट्याक्समा जोडिदिएको छ।
उसले गरेको कमाईको प्रत्येक कुरा पारदर्शी हुनुपर्छ, कर तिर्नुपर्छ। कर तिरेन भने सघाइदिइहाल्छ। किन त्यहाँ ठुलो खर्च गर्यो भनेर भोज किन गर्यो भन्ने बित्तिकै उसको कमाई कति थियो भन्नेसँग जोडिन्छ। हाम्रो चाहिँ के छ भने कमाई चाहिँ केही पनि छैन भने भोज चाहिँ के भने ठुल्ठुला भोज गर्ने अनि उसको आम्दानी चाहिँ कुनै लिङ्क नहुने, केवल त्यसमा 1000 रुपियाँ जरिवाना अथवा 10,000 रुपियाँ भनेर चाहिँ यहाँ या 12 देखि 25,000 भन्ने पनि छ विभिन्न क्लजमा, दाइजो 10,000 दिन पाउने अरू। यो चाहिँ खास गरी दण्डबाट नै धेरै नियन्त्रण गर्ने प्रथा गर्न सकिन्छ र गर्नुपर्छ भन्ने मान्यता राख्छु। कहिलेकाहीँ के भने इकोनोमीले के गर्छ, सोसल कुराहरूलाई डिक्टेट गर्छ।
मैले दलीय आग्रह त राख्न खोजे होइन, तर अहिले हाम्रो नेपालमा पनि बाहिरहरूतिर भएको प्रभावबाट ऐन कानुनलाई कार्यान्वयन गर्ने उपाय चाहिँ दण्ड र सजायको हो। दण्ड सजाय अलिक कडा गर्नुपर्छ भनेर निकै चल्तीमा चल्या छ हामी कहाँ त्यो पन। त्यतातर्फ पो जाला भन्ने पनि कता कता चिन्ता छ, तर हाम्रो समाजको मिनसलाई यसले योभन्दा बढी पर्सोनिफाई गर्ने चिज केही पनि छैन। अब पहिले त नचाहिने आर्जन गरेको देखाउनका लागि ठुल्ठुला भोजभतेर हुन थाले, अब ठुल्ठुला भोजभतेर गर्नका लागि पनि धेरै कमाउनु पर्ने बाध्यता समाजमा सृजना हुन थाल्यो।
सांसद वृखेश चन्द्र लालले ठूलो ओहदामा बसेकाहरू नै कानुन नमानेको कारण सामाजिक व्यवहार सुधार ऐन लागू हुन नसकेको बताउनुभयो। ऐनमा विवाह भोजमा 51 जना भन्दा बढीलाई बोलाउन नपाइने, न्वारन, जन्मदिवस, पास्नी, व्रतबन्ध लगायतका नातेदार बाहेक 25 जना भन्दा बढीलाई बोलाउन नपाइने लगायतको व्यवस्था छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले विज्ञान र प्रविधिको क्षेत्रको विकासबाट मात्र समृद्ध मुलुक निर्माणको सपना सम्भव हुने बताउनु भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टको 37औं वार्षिक अवसरमा शुक्रबार ललितपुरमा भएको कार्यक्रममा उहाँले प्रविधिको विकासबाट मात्र मुलुक समृद्ध हुने बताउनुभयो। नेपाल नयाँ युगमा प्रवेश गरेको भन्दै उहाँले प्रविधिको विकासमा सरकार दत्त चित्त भएर लागेको बताउनुभयो। उहाँले अनुसन्धान र विकासलाई सँगसँगै अगाडि बढाउनु पर्ने भन्दै विज्ञान र अनुसन्धानको क्षेत्रमा युवाहरूलाई प्रोत्साहित गर्नुपर्नेमा जोड दिनुभयो।
चमत्कार पनि हुन्छ जस्तो मलाई लाग्छ। यो क्षेत्रमा यो नीतिलाई कार्यान्वयन गर्दै साँच्चै हामीले प्राविधिक क्षेत्रमा नयाँ ढङ्गले काम गर्न जरुरी छ। त्यो कोणबाट पछिल्लो सिनेटमा पनि र अरू छलफलमा पनि हामीले नासलाई नयाँ ढङ्गले पुनर्व्यवस्थित गरौँ भनेका छौँ।
कार्यक्रममा यस वर्षको विज्ञान तथा प्रविधि पत्रकारिता पुरस्कार साइन्स इन्फोटेक अनलाइन पत्रिकाका प्रधान सम्पादक गोपाल भण्डारीलाई प्रदान गरिएको छ। पुरस्कारको राशि 50,000 रहेको छ। एसियाली बौद्धिक अपाङ्गता महासंघको 24औं सम्मेलन 6 बुँदे घोषणापत्र जारी गर्दै शुक्रबार काठमाडौँमा सम्पन्न भएको छ। सम्मेलनमा सुस्त मनस्थिति भएका व्यक्तिको विकासमा कस्ता रणनीति अपनाउने भन्ने विषयमा छलफल भएको महासंघले जनाएको छ। महासंघमा आबद्ध समाजसेवी, बुद्धिजीवी, शिक्षक, अभिभावक, स्वयंसेवकलाई विश्वमा विकास भइरहेको नवीनतम शिक्षण प्रणाली, प्रविधि पुनः स्थापना र तालिका विधि नेपालमा पनि भित्र्याउन तथा सदस्य राष्ट्रबीच एक आपसमा सहयोग अभिवृद्धि गर्न सम्मेलनले मद्दत पुगेको आयोजकले जनाएको छ। एसियाका 350 जनाको सहभागिता रहेको सम्मेलनमा 14 देशका प्रतिनिधिले 5 विषयमा 32 जना विज्ञले कार्यपत्र प्रस्तुत गरेका थिए। समापन कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले नेपालको संविधानले अपाङ्गता भएका व्यक्तिको सम्मान, सुरक्षा र सहभागिताको व्यवस्था गरेको र सार्वजनिक सेवा, राजनीति, आर्थिक तथा सामाजिक विकासमा सहभागी गराएको जानकारी गराउनुभयो।
At least one representation from all provinces. We have created institutions at different levels to exclusively work in the interest of the persons with disabilities. Dear friends, while sharing these positive efforts on the part of the government, I am equally aware of the unique challenges that Nepal has confronted with in the way of protecting rights, interests and welfare of the persons with disabilities.
नेपालको जनगणना 2068 को तथ्याङ्क अनुसार कुल जनसङ्ख्याले 2% अपाङ्गता भएको व्यक्ति रहेको उल्लेख छ भने सन् 2011 को विश्व बैंक र विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार विश्वमा कुल जनसङ्ख्याको 15% अपाङ्गता भएको व्यक्ति भएको उल्लेख छ। पछिल्लो समय घरेलु हिंसाको घटना बढ्दै गएका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका अनुसार कार्तिक महिनामा मात्र 1002 महिला तथा बालबालिका सम्बन्धी घरेलु हिंसा भएका छन्। मन्त्रालयले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै तथ्याङ्क अनुसार प्रदेशगत रूपमा हेर्दा सबैभन्दा बढी प्रदेश नम्बर 2 मा 341वटा घरेलु हिंसाका घटना भएको जनाएको। कार्तिक महिनाभरि देशभरिकै तथ्याङ्क हेर्ने हो भने जबरजस्ती करनी उद्योग सम्बन्धी 47, बहुविवाह 75, बालविवाह 5, बोक्सी आरोप 4, अवैध गर्भपतन सम्बन्धी 6 घटना भएका छन्। प्रत्येक वर्ष 25 नोभेम्बरदेखि 10 दिसम्बरसम्म अन्तर्राष्ट्रिय अभियानका रूपमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाउने गरिएको छ। मन्त्रालयले 2076-77लाई लैङ्गिक हिंसा विरुद्धको अभियानको रूपमा सङ्घ, प्रदेश र स्थानीय तहमा मनाउन नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार 5वटा प्रदेशमा प्रदेश स्तरीय कार्यक्रम सम्पन्न भइसकेको मन्त्रालयका सचिव चन्द्रकुमार घिमिरेले जानकारी दिनुभयो।
प्रदेश 5 है, त्यसपछि प्रदेश 6, त्यसपछि प्रदेश 4, त्यसरी क्रमशः आएको देखिन्छ। यो अब एउटा आर्थिक वर्षको तथ्याङ्क हो, तर अब यो तथ्याङ्क फेरि वर्षेनी चेन्ज भइरहे पनि हुन्छ। त्यस कारण एउटै आर्थिक वर्षको आधारमा मात्रै फलाना प्रदेशमा सबभन्दा बढी हिंसा हुन्छ भनिहाल्न पनि त्यो फेरि अलिकति त्यसको आधारमा कन्क्लुजन बनाउनु पनि कहिलेकाहीँ जोखिम पनि हुन्छ। तर एउटा चाहिँ हामीले के चाहिँ गरेको छौँ भनेदेखि, म सकिहाल्छु, एउटा चाहिँ हामीले के गरेका छौँ भनेदेखि हामीले अहिले जहाँ जहाँ यो अभियानको लागि कार्यक्रम लिएर गयौँ, प्रदेश प्रमुख भनेको मुख्यमन्त्री, त्यहाँका मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यूहरू, त्यसपछि प्रदेश सभाका सदस्यहरू, स्थानीय तह भनेको नगरपालिका र गाउँपालिकाको मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष सबैलाई राखेर हामी बस्दाखेरि उहाँहरूलाई हामीले आह्वान गरेको चाहिँ तपाईँहरूले एउटा निश्चित समय अवधिभित्र महिला हिंसा मुक्त बनाउने समाजलाई, त्यो प्रदेश हो भने प्रदेशलाई, आफ्नो प्रदेशलाई, या आफ्नो पालिका हो भनेदेखि पालिकालाई महिला हिंसा मुक्त बनाउने कार्ययोजना तपाईँहरूबाट आओस् र त्यो सञ्चालन होस्, कार्यान्वयन होस् भनेर हामीले उहाँहरूलाई आह्वान गरेका छौँ र त्यसका लागि एउटा राष्ट्रिय कार्ययोजना हामीले उहाँहरू समक्ष लिएर गएका छौँ।
कार्तिकको मात्रै हो, कार्तिकको मात्रै हो, कार्तिकको मात्रै हो। यो महिनाको मात्रै। अहिलेसम्मको देखि यो चाहिँ यो हेरौँ न त, असोज यो चाहिँ यो चाहिँ 70।
पत्रकार सम्मेलनमा मन्त्रालयका सहसचिव रुद्रा देवी शर्माले सुदूरपश्चिममा व्याप्त छाउडी प्रथा अन्त्यका लागि शिक्षा मन्त्रालय लगायतका सरोकारवाला मन्त्रालयसँग समन्वय गरेर स्थलगत अनुगमन गर्ने र समस्याको समाधान गर्ने योजना बनाएको जानकारी दिनुभयो। समानताको पुस्ता बलात्कार विरुद्ध एक बत्ता भन्ने राष्ट्रिय नाराका साथ प्रदेश नम्बर 3 अन्तर्गत यही मङ्सिर 22 गते काठमाडौँमा भव्य कार्यक्रमको समेत आयोजना गरिएको छ। डडेलधुराका ग्रामीण सडकमा सञ्चालन हुने यातायातका साधनले क्षमताभन्दा 4 गुणा बढी यात्रु बोक्ने गरेको कारण दुर्घटनाको खतरा बढेको छ। ग्रामीण सडकको अवस्था राम्रो नहुँदा समेत यातायात साधनले क्षमताभन्दा बढी यात्रु बोक्दा दुर्घटनाको जोखिम बढेको हो। ग्रामीण सडकमा निगरानी गर्ने कुनै निकाय नभएकोले यातायातका सवारी साधनहरूले मनपरी रूपमा यात्रु बोक्दा दुर्घटना हुने खतरा रहेको स्थानीयहरूको भनाइ छ। जिल्लाको बेलापुर, बागबजार, बगरकोट, रूपाल, दिव्यापुर लगायतका ग्रामीण सडकमा सञ्चालन हुने यात्रुवाहक जीपहरूले क्षमताभन्दा बढी यात्रु बोक्ने गरेको पाइएको छ। 5 सिट पास भएका जीपमा 20 देखि 25 जनासम्म यात्रु बोक्दा पनि सरोकारवाला निकाय भने मौन रहेको स्थानीयको गुनासो छ।
प्रदेश सभा सचिवालय गण्डकी प्रदेश र सांसद सहयोग परियोजना संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमको सहकार्यमा पोखरामा आयोजित अन्तरसभा अनुभव आदान प्रदान तथा अन्तर्क्रिया कार्यक्रममा सङ्घीयताको कार्यान्वयनमा तिनै तहको समन्वय आवश्यक हुनेमा जोड दिएको छ। नेपाली जनताको लामो समयदेखिको सङ्घर्षको फलस्वरूप नयाँ संरचनाका साथ सङ्घीय शासन व्यवस्था कायम भएको बताउँदै कार्यक्रममा वक्ताहरूले संविधानमा व्यवस्था गरिएका विषयलाई कार्यान्वयन गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले सङ्घीयता नेपालका लागि नयाँ प्रयोग भएको बताउँदै यसमा अभ्यासबाट धेरै सिक्दै अघि बढेको बताउनुभयो। नयाँ परिवर्तित संरचना अनुसार संविधानको कार्यान्वयन गरी अघि बढ्नु अहिलेको आवश्यकता भएको बताउँदै उहाँले तीन तहका अधिकारका साझा सूची सम्बन्धी विधेयक राष्ट्रिय सभाको विधेयन समितिका छलफलका क्रममा रहेको बताउनुभयो। राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहालले सङ्घीयताको कार्यान्वयनमा देखिएका जटिलता समाधान गर्दै अघि बढ्नुपर्ने बताउँदै तिनै तहको समन्वयबाट मात्र यसको प्रभावकारिता कायम हुने बताउनुभयो।
त्यो जाँदाखेरि त्यो संविधान कार्यान्वयन त ऐन बनेपछि नै हुने हो। अब ऐन बन्दाखेरि के भयो त, पुरानो कुरामा धावा बोल्छ भन्दा सबैमा छुन्छ, त्यसले प्रत्येक नागरिकलाई छुन्छ, विभिन्न पेसा व्यवसायमा लागेकोलाई छुन्छ। अनि त्यसपछि अनि मलाई त असर गर्यो, उसले के ठानेर आउँछ भन्दा यो अरू अरू सबैमा हुन्छ, म त जस्ताको तस्तै रहन्छु, सबै जस्ताको तस्तै रहनु ऐन अनि नयाँ के को लागि सबै हुन्छ। निर्माण व्यवसायीको पनि के हक हित भनेको छ, हिजो परम्पराको छुन्छ र कसैका परम्परागत हितमाथि नयाँ संविधानले नयाँ ऐनले ती हितमाथि प्रहार गर्छ। हो, यसकारण असन्तुष्टि आउनेको मूल कारण यो हो भन्ने मेरो भनाइ छ। ती आफ्नो परम्परागत स्वार्थमा कहाँ कहाँ धक्का लाग्छ त्यति बेला हेक्का भएन, अनि मेरा हितमाथि हान्ने सबैका गुनासा यो हुन्छ, कसैको हितमा पनि नहान्यो भने के चाहिँ भन्छ नयाँ हो। यसकारण यो नयाँ परिवर्तनका साथ हामी जाँदाखेरि परम्परागत स्वार्थहरू, किनकि परम्परागत ती सबै।
गण्डकी प्रदेशका प्रमुख अमिक शेरचनले सङ्घीयताको कार्यान्वयनका दृष्टिले नेपाल परीक्षण कालमा रहेको बताउँदै यो व्यवस्था परम्परागत लोकतान्त्रिक व्यवस्थाभन्दा पनि समावेशी समानुपातिक प्रतिनिधित्व सहितको सङ्घीय व्यवस्था भएको बताउनुभयो। केन्द्रबाट प्रदेशलाई कानुन निर्माणको लागि सहज वातावरण गराउन जोड दिँदै उहाँले कानुन निर्माण गर्दा लक्षित समुदायलाई हेरेर बनाउनु पर्ने धारणा राख्नुभयो।
आफ्नो मर्काहरू छ त्योसँग एकाकार भएर दिनदिनै डे टु डे चाहिँ उसँग सम्बन्धित भएर कानुनहरूको त्यो समस्यालाई समाधान गर्न कानुन निर्माण गरोस्, उनीहरूको समस्यासँग समाधान गर्न लागि एकाकार भएर जाओस् र त्यो सरकार स्थानीय सरकार भनेको एउटा तलको सब आम जनतासँग सम्बन्धित सरकार हो त्यो। त्यसले गर्दाखेरि त्यसको आधारबाट प्रदेश सरकार अथवा केन्द्रीय सरकार यी सबै सरकारहरूको बिचको समन्वयात्मक र आपसी समझदारी, आपसी सहयोग र समर्थनमा मात्रै यो कुरालाई हामी दिगो बनाउन सक्छौँ भन्ने।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेश सरकारको असफलतासँग सङ्घीय शासन व्यवस्था नै असफल हुने कुरा प्रत्यक्ष जोडिएको बताउनुभयो। सङ्घीयता विरोधीले प्रदेश सभाको औचित्य छैन भन्दै हल्ला चलाएको बताउँदै उहाँले सङ्घबाट आवश्यक कानुन बन्न नसक्दा प्रदेशका कानुन निर्माणको प्रक्रिया असहज भइरहेको उल्लेख गर्नुभयो।
अवहेलना गर्यो भनेर, तर यो अवहेलना नहोस् भनेर हामीले सुरुमै आजभन्दा चाहिँ 4-5 महिना अगाडि नै हामीले हाम्रो गण्डकी प्रदेश सरकारको माननीय चाहिँ पर्यटन मन्त्रीको नेतृत्वमा यो फेउतालसँग सम्बन्धित विषयमा चाहिँ हामीले नेपाल सरकारलाई सिफारिस गर्नको लागि एउटा समिति बनाएको छौँ। हामीले सङ्घ सरकारसँग पनि अनुरोध गरेर सङ्घीय केन्द्रीय नापी
गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीले संविधान अनुसार सङ्घीय कानुन नबन्दा समस्या आउने गरेको बताउनुभयो। प्रदेशका उपसभामुख सिर्जना शर्माले सङ्घीयताको अभ्यास गर्दै संविधानको कार्यान्वयनमा आफूहरू सिक्दै अघि बढिरहेको बताउनुभयो। कार्यक्रममा संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमका सहायक आवासीय प्रतिनिधि यमनाथ शर्मा, संघीय संसद सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराई लगायतले बोल्नु भएको थियो। सातवटै प्रदेशका सभामुख, उपसभामुख सहभागी रहेको उक्त कार्यक्रम भोलिसम्म चल्नेछ। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले अर्थतन्त्रमा सुधारका लागि मध्यकालीन र दीर्घकालीन लगानीको आवश्यकता रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा ग्लोबल र जनता बैंकको मर्जको औपचारिक शुभारम्भ कार्यक्रममा मन्त्री खतिवड़ाले उच्च आर्थिक वृद्धिका लागि ठूला पुँजी आवश्यक हुने र ठूला पुँजी निर्माणका लागि पनि बैंक मर्जमा जानुपर्ने बताउनु भएको। यस मर्जले अन्य बैंकमा पनि मर्जमा जानको लागि अझ उत्साह थपिएको भन्दै मन्त्री खतिवड़ाले पुँजी वृद्धि गरी लगानीको लागि समेत आग्रह गर्नुभयो। बैंक मर्ज भएपछि स्मार्ट बैंकिङको अभ्यास गर्न समेत मन्त्री खतिवड़ाले आग्रह गर्नुभयो। अर्थमन्त्री खतिवड़ाले ठूला बैंक बन्दा सेवाग्राहीको विश्वास अझै बढ्ने बताउनुभयो, तर कुनै संस्था ठूला बन्दा त्यसको व्यवस्थापन त्यतिकै चुनौती हुने तर्फ सचेत रहन बैंकलाई आग्रह गर्नुभयो। कुनै संस्था ठूलो बन्दा व्यवस्थापन त्यतिकै चुनौती रहेको भन्दै सञ्चालक समितिलाई चनाखो हुनुपर्नेमा जोड दिनुभयो। अर्थमन्त्री खतिवड़ाले नेपाल सरकार अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकले लिएको बैंक र मर्जको नीति विगतमा रहर र लहरमा बैंक वित्तीय संस्था चलाएको त्यो तनावबाट मुक्त लिएको उपयुक्त अवसर भएको धारणा राख्नुभयो।
लगानीकर्ता पनि समृद्ध हुनु पर्यो, निक्षेपकर्ताको पनि समृद्धिलाई ख्याल गर्नु पर्यो। सबै समृद्ध भए मात्रै मुलुक समृद्ध हुने हो। हिजो एउटा कार्यक्रममा हामी सँगै थियौँ, शेखरजी र म। वेल्थ क्रिएसन भन्दै हुनुहुन्थ्यो हाम्रो भारतीय राजदूतले निकीको प्रोग्राममा। अनि मैले भने wealth creation for all, it's not for some at the cost of others. कसैको कस्टमा अरूको चाहिँ वेल्थ क्रिएसन हुनाले जिरो सम गेम हुन्छ, त्यहाँ केही वृद्धि हुँदैन। ब्याङ्कको साथीहरूले बुझ्नुहोस्, तपाईँहरूले क्रिएसन गरेको वेल्थ व्यवसायको कस्टमा भयो, उद्योगको कस्टमा भयो भने त्यो धेरै लामो चल्दैन। वेल्थ क्रिएसन तपाईँको भइरहँदा व्यवसायको पनि वेल्थ क्रिएसन होस्, सबैको वेल्थ क्रिएसन होस्, त्यसमा दिगो मुलुकको व्यावसायिक विकास सम्भव छ।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैंकमा प्रविधि भित्र्याउनु पर्नेमा जोड दिनुभयो। नेपाली बैंकहरू अझै पनि प्रविधिमा पछि नै रहेकोले सबै बैंकले प्रविधिगत क्षमतालाई विकास गर्नुपर्ने उहाँले बताउनुभयो।
सहुलियतपूर्ण कर्जा छँदैछ। यसरी सहज रूपमा वित्तीय सेक्टरलाई हामीले अगाडि बढाएका छौँ अहिलेको स्थितिमा। यही कारणले गर्दाखेरि ब्याङ्क र वित्तीय क्षेत्रबाट सपोर्टिभ भएर आर्थिक वृद्धिमा टेवा पनि पुगेको छ। अझै पनि पुर्याउनुलाई यहाँहरूसँग आह्वान गर्दै ब्याङ्क र वित्तीय संस्थाका साथीहरूले पनि यसलाई नेपाल राष्ट्र ब्याङ्कको पोलिसीलाई चाहिँ अझै राम्रोसँग अगाडि बढाउनुहोस् यसलाई।
नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूको मर्जको नीति लिएको अवस्थामा बिग मर्ज गरेको ग्लोबल र जनताको एकीकृत कारोबार शुक्रबारबाट सुरु भएको। मर्जसँगै ग्लोबल बैंकको चुक्ता पुँजी 9 अर्ब, निक्षेप 2 खर्ब 13 अर्ब, कर्जा 1 खर्ब 94 अर्ब रुपियाँ पुगेको ग्लोबल आइएमई बैंक सञ्चालक समितिका अध्यक्ष चन्द्रप्रसाद ढकालले बताउनुभयो।
ब्याङ्क पुँजी, व्यवसाय, शाखा सञ्जाल समेतका हिसाबले नेपालकै ठूलो तथा मजबुत बैंक बन्नेछ। बैंकको चुक्ता पुँजी करिब 19 अरब, कुल निक्षेप 2 खरब 13 अरब भन्दा बढी र कुल कर्जा 1 खरब 94 अरब चाहिँ पुग्नेछ। त्यस्तै देशका 7वटै प्रदेश तथा 77वटै जिल्लामा 300 भन्दा बढी शाखा र 3250 भन्दा बढी कर्मचारीहरू चाहिँ रहनेछन्।
77वटै जिल्लामा 300 भन्दा धेरै शाखा, 259वटा एटिएम बुथ, 243वटा शाखा रहित बैंकिङ सेवा, 33 एक्सटेन्सन काउन्टर, विदेशमा प्रतिनिधि कार्यालय 3वटा गरी कुल 838 स्थानबाट सेवा प्रवाह गर्ने बैंक भएको छ। बैंकमा 3250 भन्दा बढी कर्मचारी र 20 लाख ग्राहक रहेको ढकालले जानकारी दिनुभयो।
मुलुकभित्रको प्रसारण प्रणालीलाई सुदृढ तथा नेपाल भारत बीचको विद्युत व्यापारका लागि धनुषामा निर्माणाधीन 400 केवी ढल्केबर सब स्टेसनको काम अन्तिम चरणमा पुगेको छ। पुसभित्र निर्माण सम्पन्न गरी सञ्चालन गर्ने लक्ष्यका साथ GIS प्रविधियुक्त स्वचालित सब स्टेसनको काम भइरहेको छ। मुलुकभित्र पूर्व पश्चिम विद्युत आपूर्ति र भारतसँग विद्युत व्यापारका लागि ढल्केबर सब स्टेसन ठूलो हब बन्नेछ। सब स्टेसन चार्ज भएपछि नेपाल भारत बीच करिब 1000 मेगावाट विद्युत आयात निर्यातका लागि पूर्वाधार तय हुनेछ। साथै 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा सहज रूपमा प्रवाह गर्न र मुलुकभित्र खपत हुन नसकेको विद्युत भारत निर्यात गर्न सकिने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। सब स्टेसनमा रहने ट्रान्सफर्मरहरूको क्षमता 994 केभी छ। 220 केभी प्रसारण लाइन मार्फत ढल्केबर सब स्टेसनमा आएका विद्युतलाई त्यहाँबाट आन्तरिक खपतका लागि पूर्व र पश्चिम पठाउन सकिन्छ। वर्षायाममा बढी भएको खण्डमा ढल्केबर मुजफ्फरपुर 400 केभी क्रस बोर्डर प्रसारण लाइन मार्फत भारतमा सिधै निर्यात गर्न सकिन्छ, उहाँले भन्नुभयो। युद्धमा आवश्यक परेमा न्यूनतम 600 मेगावाट आयात गर्न सकिन्छ भन्ने दुई मुलुकबीच इनर्जी ब्याङ्किङ गर्न समेत बाटो खुल्नेछ। दुई मुलुकबीच इनर्जी ब्याङ्किङ गर्न सैद्धान्तिक सहमति भएको छ। मुलुकभित्र पूर्व पश्चिम विद्युत आपूर्ति र भारतसँग विद्युत व्यापारका लागि ढल्केबर सब स्टेसन ठूलो हब बन्नेछ। सब स्टेसन चार्ज भएपछि नेपाल भारत बीच करिब 1000 मेगावाट विद्युत आयात निर्यातका लागि पूर्वाधार तयार हुनेछ। प्रभु बैंक लिमिटेडले सर्लाहीको ईश्वरपुर नगरपालिकाको बैलबासमा शाखा सञ्चालनमा ल्याएको छ। शाखाको ईश्वरपुर नगरपालिकाका प्रमुख मनोज कुमार देवकोटाले उद्घाटन गर्नुभयो। यो सहित बैंकको शाखा 179 पुगेका छन्। सो अवसरमा प्रमुख देवकोटाले बैंकले व्यावसायिक सञ्जाल विस्तार गरेर सर्वसाधारणको पहुँच बढाएकोमा खुसी व्यक्त गर्नुभयो। अन्तर्राष्ट्रिय समाचार। भारतको तेलङ्गानामा डाक्टरको बलात्कार र हत्यामा संलग्न 4 आरोपी पुलिस इन्काउन्टरमा मारिएका छन्। पुलिसका अनुसार उनीहरूलाई त्यही अन्डरब्रिजमा पुर्याइएको थियो जहाँ आरोपीले डाक्टरलाई पेट्रोल हालेर जलाएका थिए। भारतीय सञ्चार माध्यम भास्करका अनुसार त्यहाँ उनीहरूलाई त्यस दिन घटना कसरी गराइएको थियो भनेर सोधपुछ गरिएको थियो। त्यही क्रममा उनीहरू भाग्न थाले। त्यसपछि पुलिसले गोली चलाउनु पर्यो, जसकारण चारैजनाको मृत्यु भएको छ। हैदराबादबाट 27 नोभेम्बरमा स्कुटरको टायर पङ्चर भएपछि टोल प्लाजा नजिक मद्दतको प्रतीक्षा गरिरहेकी 27 वर्षीय पशु चिकित्सकको बलात्कारपछि हत्या गरिएको थियो। डाक्टरको जलेको शव घटनाको भोलिपल्ट बिहान भेटिएको थियो। पुलिसले यो मामलामा 4 आरोपीलाई पक्राउ गरेको थियो। पक्राउ हुनेमा मोहम्मद आरिफ, जोलु शिवा, जोलु नवीन र चिन्ता कुन्टा केन्ना केशवुलु थिए। आरिफको उमेर 26 वर्ष थियो भने अन्य आरोपी 20 वर्षका थिए। ती सबै ट्रक चालक र सरसफाई कर्मी थिए। उनीहरूले रक्सी पिएपछि 7 घण्टासम्म डाक्टरमाथि बलात्कार गरेको बताइन्छ। महिला डाक्टरको बलात्कारपछि हत्याको घटनापछि पीडितलाई सादनगरको बाहिर इलाकामा जलाइएको थियो। चारैजना आरोपीलाई अदालतले 14 दिनका लागि रिमान्डमा पठाएको थियो। अफगानिस्तानको दक्षिण प्रान्त कान्धार र हेलमान्डमा तालिबान लडाकु लुकेर बसेको इलाका लक्षित अफगान सेनाले गरेको हवाई कारबाहीमा परी कम्तीमा 15 लडाकु मारिएका छन्। बिहिबार अपराह्न कान्धार प्रान्तको नेस जिल्लामा गरिएको हवाई कारबाहीमा 9 लडाकु मारिएका थिए। त्यसैगरी हेलमन्ड प्रान्तका नहर र एसराज जिल्लामा भएको हवाई कारबाहीमा 6 तालिबानी लडाकु मारिएका छन्। उक्त प्रान्तमा सक्रिय रहेको तालिबानी लडाकु समूहले यस कारबाहीको विषयमा कुनै टिप्पणी गरेका छैनन्। हेलमन्ड र कान्धार तालिबान लडाकु समूहको बलियो प्रभाव रहेको प्रान्त मानिन्छ। तर हाल सुरक्षा बलले पटक पटक ती लडाकु विरुद्ध गरेको कारबाहीको क्रममा सो प्रान्तका कैयौं भागमा सरकारको नियन्त्रणमा आएको अफगान सुरक्षा बलको दावी छ। अब खेलकुद समाचार। 13औं दक्षिण एसियाली खेलकुद अन्तर्गत टेबल टेनिसको पुरुष सिंगलमा नेपालका स्यान्टु श्रेष्ठ र पुरुषोत्तम बज्राचार्य काँस्य पदक जितेका छन्। शुक्रबार ल्यान्चौर स्थित टेबल टेनिस हलमा भएको सेमी फाइनलमा पराजित भएपछि स्यान्टु र पुरुषोत्तमले काँस्यमा चित्त बुझाएका हुन्। सागमा पुरुष एकल विधामा दुई खेलाडीले पदक जितेको यो पहिलो पटक हो। यसअघि नेपालले पुरुष सिंगलमा काँस्य पदक जितेको थिएन। सेमी फाइनलमा स्यान्टु भारतका अलमराज इन्थोनीसँग 11-4, 12-10, 11-8 र 11-2 ले हराए। त्यस्तै पुरुषोत्तम बज्राचार्यले भारतका हरमित देसाईसँग 11-5, 11-4, 11-1, 11-4 ले हार बेहोरे। साग अन्तर्गत एथलेटिक्समा शुक्रबार 5000 मिटर दौडमा नेपालले स्वर्ण जितेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको सिन्थेटिक ट्र्याकमा भएको दौडमा नेपाली धावक गोपी चन्द पार्की 14 मिनट 64.20 सेकेन्डको निर्धारित दूरी पार गर्दै पहिलो भएका हुन्। त्यस्तै भारतका सुनिल दावा 14 मिनट 55.21 सेकेन्डमा दूरी पुरा गर्दै दोस्रो हुँदै नेपालकै हरि रिमाल 14 मिनट 57.05 सेकेन्डमा दौड पुरा गर्दै तेस्रो भए। सागमा गोपीको यो पहिलो स्वर्ण हो। यसका साथै एथलेटिक्समा नेपालले 2 स्वर्ण जितेको छ, जसमा 10,000 मिटरमा महिलातर्फ सन्तोषी श्रेष्ठले स्वर्ण जितेकी थिइन्। यसैबीच नेपाल एथलेटिक्स सङ्घका अध्यक्ष राजीव विक्रम शाहले दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण जित्न खेलाडीलाई जनही 1 लाख रुपियाँ दिने घोषणा गरेको छ। शुक्रबार पार्कीले स्वर्ण जितेपछि एथलेटिक्सका अध्यक्ष शाहले स्वर्ण विजेता खेलाडीलाई 1 लाख रुपियाँ दिने बताए। 13औं दक्षिण एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटमा नेपालले मालदिप्सलाई 84 रनले पराजित गरेको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा शुक्रबार भएको खेलमा नेपालले मालदिप्सलाई हराएको हो। नेपालले दिएको 164 रनको लक्ष्य पछ्याउने क्रममा मालदिप्स निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 79 रनमा समेटियो। मालदिप्सको तर्फबाट मोहम्मद अजिमले 16 रन बनाए। नेपालको तर्फबाट सुसान भारी र ललित नारायण राजवंशीले 2-2 विकेट लिए। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 163 रन बनाएको थियो। नेपालको तर्फबाट 8औं नम्बरमा आएका करण केसीले विस्फोटक ब्याटिङ गर्दै नेपालको स्कोर बढाएका थिए। उनले अन्तिम ओभरमा 2 छक्का 4 चौका प्रहार गरेका थिए। मालदिप्सले अन्तिम ओभरमा 24 रन दिएको थियो। त्यस्तै दिपेन्द्र सिंह एरीले 36 बलमा 39 रन बनाए। मालदिप्सको तर्फबाट लिम साफिगले 4 ओभरमा 33 रन खर्चेर 3 विकेट लिए भने अमिल मेरुफलले 2 विकेट लिए। पहिलो ब्याटिङ गरेको भुटानले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 79 रन बनाएको थियो। 13औं साग अन्तर्गत फेन्सिङमा भारतले 3 स्वर्ण जितेको छ। शुक्रबार सुरु गरेको प्रतियोगितामा भारतले पुरुष इपी, पुरुष साबर र पुरुष फ्लेवेलमा स्वर्ण जितेको हो। पुरुष इपीमा भारतका सुनील कुमारले स्वर्ण, भारतकै जयप्रकाश गुरु प्रकाश कोपराले रजत र बङ्गलादेशका मोहम्मद इम्तियाज र पाकिस्तानका सैदुद्दिन अलीले काँस्य जिते। पुरुषकै साबरमा भारतका करण सिंहले स्वर्ण जिते। उनले फाइनलमा भारतकै कुमेरसन पद्म गिसोनिधिलाई पराजित गरे। बङ्गलादेशका विपुल मोहम्मद इत्ताफखरुल आलम र श्रीलङ्काका रोशन अराचेगले काँस्य जिते। महिलाको प्ले प्रतिस्पर्धामा पनि भारतले नै स्वर्ण जित्यो। भारतकी थोइबी देवी बङ्गली बङले स्वर्ण, भारतकै राधिका प्रकाश अवातीले रजत, बङ्गलादेशकी मोहिमा अख्तर र रामा सिंहले कांस्य जिते। साग अन्तर्गत साइक्लिङको इलाइट प्रतिस्पर्धामा भारतले शुक्रबार 2 स्वर्ण जितेको छ। पुरुषको 37 किलोमिटर दूरीमा भारतको जोन नवीन थोमसले निर्धारित दूरी 49 मिनेट 22.250 सेकेन्डमा पूरा गर्दै पहिलो स्थान हात पारे। भारतकै पनवार अरविन्दले 49 मिनट 29.500 सेकेन्ड समयमा दोस्रो भए। तेस्रो स्थानमा श्रीलङ्काकी माथवा अभिषाले 52 मिनेट 15.540 सेकेन्डमा दौड पूरा गरे। महिलामा भारतकी इलाङबाङ चावा देवी पहिलो भइन्। चावाले निर्धारित 18.5 मिटरको दूरी 30 मिनेट 47.640 सेकेन्डमा तय गरिन्। श्रीलङ्काकी अधिकारीले 31 मिनेट 25.233 सेकेन्ड दोस्रो तथा श्रीलङ्काकै कुमार सिंहे 31 मिनेट 34.070 सेकेन्ड तेस्रो भए। साइक्लिङको अन्तिम दिन सोही प्रतिस्पर्धाका पुरुष 100 मिटर तथा महिलामा 80 किलोमिटर दूरीमा प्रतिस्पर्धा हुनेछ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग अन्तर्गत पौडीमा गौरीका सिंहले अर्को स्वर्ण जितेकी छिन्। सातो बाटो स्थित पौडी पोखरीमा शुक्रबार गौरिकाले 200 मिटरको ब्याक स्ट्रोकमा स्वर्ण जितेकी हुन्। ओलम्पियन गौरीले 2 मिनेट 17.73 सेकेन्डको समय निकाल्दै स्वर्ण जितेकी हुन्। यो सँगै गौरिकाले लगातार दोस्रो दिन स्वर्ण जितेकी छिन्। बिहिबार गौरिकाले महिला 200 मिटर फ्री स्टाइलमा स्वर्ण जितेकी थिइन्। गौरिका सागको पौडीमा व्यक्तिगत विधामा 2 स्वर्ण जित्ने पहिलो खेलाडी समेत बनिन्। अब गौरिकाले 6 प्रतिस्पर्धामा प्रतिस्पर्धा गर्नेछिन्। भारतमा भएको 12औं सागमा गौरिकाले 1 रजत 2 कांस्य जितेकी थिइन्। यस प्रतिस्पर्धामा भारतकी मनु राजीव पटेलले 2 मिनेट 20.71 सेकेन्डको समय निकाल्दै रजत जितिन्। श्रीलङ्काकी गङ्गा सेनले 2 मिनेट 27.25 सेकेन्डको समयसहित कांस्य जितिन्। गौरिकाले स्वर्ण जितेसँगै नेपालको स्वर्ण सङ्ख्या 41 पुगेको छ। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पोखरामा जारी महिला क्रिकेटमा आयोजक नेपाल श्रीलङ्कासँग पराजित भएको छ। पोखरा रङ्गशालामा आज सम्पन्न लिग चरणको अन्तिम खेलमा श्रीलङ्कासँग 41 रनले पराजित भएपछि नेपाल फाइनल प्रवेशमा असफल भएको छ। टस जितेर ब्याटिङ रोजेको श्रीलङ्काले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 118 रन जोडेको थियो। जितका लागि 119 रनको मध्य स्तरको लक्ष्य पाएको नेपालले निर्धारित ओभरमा नै 9 विकेट गुमाउँदै 77 रन मात्र जोड्न सफल भयो। नेपालकी कप्तान रुबिना छेत्रीले टोलीको लागि सर्वाधिक 19 रन जोडिन् भने कविता कुँवरले अभिजित 13 रन जोडेकी थिइन्। नेपाली टोलीकी कप्तान छेत्रीले फिल्डिङ र बलिङमा राम्रो गरे पनि ब्याटिङमा राम्रो हुन नसक्दा पराजय बेहोर्नु परेको बताउनुभयो। श्रीलङ्काको टोलीले कप्तान हर्षिताले फाइनलमा आफ्नो टोलीले स्वर्णका लागि कडा टक्कर दिने प्रतिक्रिया दिनुभयो। साग भारोत्तोलनमा अहिलेको संस्करणमा एकमात्र स्वर्ण विजेता नेपालका कमल बहादुर अधिकारी जारी 13औं संस्करणको भारोत्तोलन प्रतियोगितामा कांस्यमा सीमित भएका छन्। पोखरामा आज भएको पुरुष 67 केजी तौल समूह अन्तर्गत कमलले कुल 252 केजी तौल मात्र उठाउन सके। उनले स्न्याचमा 112 र क्लिन एन्ड जर्कतर्फ 140 तौल गरी कुल 252 तौल भार वहन गरेका हुन्। पाकिस्तानी र श्रीलङ्काका खेलाडीको स्न्याचमा बढी लिफ्ट आएपछि कमल क्लिन एन्ड जर्कमा दबावमा परेका थिए। प्रतियोगितामा पाकिस्तानका ताल्हा तालबीले स्न्याचमा 140 र क्लिन एन्ड जर्कमा 152 गरी कुल 292 तौल उठाउँदै स्वर्ण जिते। नेपालका तर्फबाट प्रकाश केसी कांस्य जित्न सफल भए। प्रतियोगितामा भारतका अन्चिता सेउलीले स्वर्ण र पाकिस्तानका अबु सुफानियाले रजत पदक जितेका छन्। भारतीय खेलाडीले स्न्याचमा 135 र क्लिन एन्ड जर्कमा 165 गरी कुल 300 केजी तौल उठाउँदा स्वर्ण जितेका हुन्। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पोखरामा भएको ब्याडमिन्टन प्रतियोगितामा नेपाल काँस्य पदकमा सीमित भएको छ। बिहिबार सेमिफाइनलमा सिंगल डबल्स र मिक्स डबल्सतर्फको प्रतिस्पर्धा गुमाएपछि नेपाल काँस्यमा समेटिएको हो। मिक्स डबल्सतर्फ नेपालका विकास श्रेष्ठ अनुमाया राईको जोडी भारतका ध्रुव कपिला र मेघना जम्प्युदी जोडीसँग 21-14, 21-13 को सोझो सेटमा पराजित भएर काँस्यमा सीमित भयो। महिला सिंगलतर्फ भारतका स्मिता चलिदा श्रीलङ्काकी अचिनी निमेशिका रत्नाश्रीलाई 21-5, 21-7 को सोझो सेटमा पराजित गर्दै उपाधि नजिक पुगिन्। उक्त इभेन्टमा भारतकी गायत्री गोपीचन्दले श्रीलङ्काकी दिम्मी डायसालाई 21-17, 21-14 को सेटमा पन्छ्याउँदै फाइनल यात्रा सुरक्षित गरिन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।